नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को ग्रामर सेक्सनमा if clause पढ्न जाँदैछौँ है। अब इफ क्लजलाई चाहिँ मेनली 3 टाइपमा छुट्याइएको छ, सम्झिनको लागि सजिलो हुन्छ भनेर टाइप 1, टाइप 2, टाइप 3 है। हामी पनि त्यस्तै गरेर पढौँ। फर्स्टमा टाइप 1। टाइप 1 मा के हुन्छ भन्दाखेरि यसले चाहिँ मेनली है कज एन्ड इफेक्ट जनाउने गर्छ है। कज एन्ड इफेक्ट, यदि यो भयो भने यो हुन्छ भन्दाखेरि कज हैन, कज र त्यसको इफेक्ट। अब इफ क्लजमा जहिले पनि सिम्पल प्रेजेन्ट हुन्छ र मेन क्लजमा shall or will plus verb 1 or verb 5 यति हुन्छ है त। यो कुरा जान्नु पर्यो। और अर्को चाहिँ इम्पेरेटिभ सेन्टेन्स हुन्छ, जस्तै can, may, must plus verb 1 or imperative sentence। तपाईहरुलाई इम्पेरेटिभ सेन्टेन्स भनेको थाहा छ। इम्पेरेटिभ सेन्टेन्स भनेको के त आज्ञार्थ वाक्य है त, केही चाहिँ आज्ञा जनाउने। ओके, यसको अब एक्जाम्पल हेरौँ। If you heat water, cause के भयो त? वाटर हिट गर्ने, के हुन्छ त यसको रिजल्ट? It boils. ठिक छ। यस्तै गरी if the teacher is competent, students learn fast. Students learn fast है। यतापट्टि कज, यतापट्टि effect. We use the simple present tense in if clause and simple present also in the main clause to express the condition which shows cause and effect. अर्को भनेको इम्पेरेटिभको कुरा छ है। इम्पेरेटिभको पनि म एक्जाम्पल दिन्छु। If you want to pass the exam, if you want to pass the exam, work hard, work hard. Similarly, if you meet Ram, if you meet Ram, give him some sweets, give him some sweets, some sweets. ठिक छ। यो केमा भयो त? इम्पेरेटिभमा भयो। ओके, ल अब हेरौँ टाइप 2। टाइप 2 मा चाहिँ पोसिबिलिटीको कुरा आउँछ है। अब यसमा जहिले पनि if clause केमा हुन्छ त भन्दाखेरि सिम्पल पास्ट verb 2 मा हुन्छ र main clause should, would, could, might plus verb 1। Easy छ। एक्जाम्पल हेरौँ। If he earns much money, sorry, यो अगाडिको भयो, my bad. If I were a bird है, यहाँनिर पोसिबिलिटीको कुरा गर्नु पर्यो। I would fly, यदि म बर्ड भएको भए म के गर्थेँ त? I would fly in the sky, in the sky. Similarly, if he earned much money, he would buy a new home. यदि उसले पुग्ने पैसा कमाएको भए उसले अहिले घर किन्ने थियो है। पोसिबिलिटी, कमाएको भए किन्ने थियो। He would buy a new house. He would buy a new house. If she worked hard, she could pass the exam. She could pass the exam भनेर गर्न सकियो। ओके, यो भयो हाम्रो टाइप 2। अब हेरौँ टाइप 3 मा। टाइप 3 मा चाहिँ इम्पोसिबलको कुरा गरिन्छ, जुन चाहिँ हुनै नसक्ने है। हुनै नसक्ने कुरा पनि त गर्नु पर्यो नि त, होइन र? ओके, टाइप 3 मा इम्पोसिबल नै कुरा गरौँ। अब यसमा if क्लजमा ह्याड प्लस verb 3 आउँछ र मेन क्लजमा should, would, could, might plus have plus verb 3 आउँछ है। इम्पोसिबिलिटीको कुरा गर्नु पर्यो। अब माथिको एउटा इक्जाम्पल छ, if he earned much money, he would buy a new house भनेर छ। यो चाहिँ उसले कमाएको भए किन्थ्यो होला भनेर एउटा पोसिबिलिटीको कुरा गरेको छ। तर अब हेरौँ त, हाम्रो टाइप 3 लगाउँ इम्पोसिबलको। If he had earned much money, he would have bought a new house. Similarly, if she had worked hard, she could pass the exam. यदि उनले मिहिनेतले पढेको भए, मिहिनेतले काम गरेको भए उनले एक्जाम पास गर्थिन् तब त। तर अहिले त केही चान्स छ त? छैन नि है। त्यो चाहिँ अब तपाईँले इम्पोसिबल कुरा गर्दै हुनुहुन्छ। लास्ट एउटा example, they wouldn't have come to the party if I hadn't invited them. ठिक छ, उनीहरू पार्टीमा आउँदैनथे यदि मैले नबोलाएको भए, हैन? मैले नबोलाएको भए त उनीहरू आउँदै आउँदैन थिए है। That's the impossible thing that we are talking about है त। We use the past perfect tense in the if clause. If clause मा के युज गर्छौँ त? Past perfect tense and would have, could have, might have in the main clause to impress the condition which is unreal. ठिक छ, अनरियल कुरालाई एक्सप्रेस गर्नको लागि हामीले यहाँ के के प्रयोग गर्छौँ त? Should have, could have, might have plus verb 3। Okay, if क्लजमा जान्नुपर्ने कुरा यति हो। टाइप 1 भन्ने बित्तिकै कज एन्ड इफेक्ट भन्ने कुरा बुझ्नु पर्यो र टाइप 1 मा एकदमै सजिलो इक्जाम्पल के छ त भन्दाखेरि if you heat water it boils भनेर छ। यति सम्झिनु पर्यो टाइप 1 को लागि। If you heat water it boils भनेर सम्झिनु पर्यो र तपाईँलाई यो भन्ने बित्तिकै टाइप 1 कज एन्ड इफेक्ट भन्ने कुरा ठ्याक्कै बुझ्नुहुन्छ हैन, तपाईँलाई सम्झिनको लागि है। त्यस्तै गरी टाइप 2 भन्ने बित्तिकै पोसिबिलिटी, ठिक छ। यसमा यदि म चरा भएको भए म उड्थेँ भनेर सम्झिनु पर्यो। If I were a bird I would fly in the sky भनेर बुझ्नु पर्यो है। एकदमै सजिलो छ। ओके है, अब केर्दाखेरि नराम्रो देखियो। ओके, टाइप 3 मा इम्पोसिबलमा कुन सम्झिनु पर्यो त भन्दाखेरि यो लास्टको इक्जाम्पल सम्झे हुन्छ। They wouldn't have come to the party if I hadn't invited them. यो इफ अगाडि आउनुपर्छ भन्ने पनि छैन है जहिले पनि। यो कुरा पनि मैले छुट्याएको छु, ठ्याक्कै लास्टमा हामीले थाहा भइहाल्यो। इफ तपाईँले पछाडि लेख्नुहुन्छ भनेदेखि कमा दिइराख्न राख्न जरुरी छैन है। तपाईले इफ पछाडि लेख्नुहुन्छ भनेदेखि कमा राख्नु पर्दैन। इफ अगाडि लेख्नुहुन्छ if clause भनेदेखि "If I hadn't invited them, they wouldn't have come to the party" भन्दाखेरि यहाँनिर कमा राखेर "They wouldn't have come to the party" भनेर भन्नुहुन्छ। ओके, ल त्यसको लागि मैले एउटा इक्जाम्पल लेखेँ है त, इक्जाम्पल थपेँ। Okay, if you ask me for money, I will give you some. I will give you some. यो कुन चाहिँ टाइपको हो मलाई भन्नुहोस् त। टाइप 1, कज एन्ड इफेक्ट। यदि तिमीले माग्यौ भने म दिन्छु भन्ने कुरा भयो। Okay, you will get wet if you go out in the rain. Go out in the rain. ठिक छ, तपाईले if clause अगाडि लेख्नुहुन्छ भनेदेखि कमा राख्नु पर्यो, पछाडि लेख्नुहुन्छ भने परेन है त। The above examples suggest that a comma is placed between if clause and main clause if if clause is written in the beginning. हेर्नुहोस् त, if clause in the beginning लेख्यो भने बिचमा कमा लेख्नु पर्यो, but comma is not placed if main clause is written in the beginning. Main clause अगाडि लेख्यो र if clause पछाडि लेख्यो भनेदेखि बिचमा कमा दिनु परेन भनेर भन्छ। ओके, अब इफ क्लजमा मैले भनिहालेँ कन्डिसनल सेन्टेन्समा टाइप 1, टाइप 2, टाइप 3 भनेर सम्झिने। टाइप 1 भनेको cause and effect, simple present भनेर सम्झिने। टाइप 2 भनेको simple past possible, type 3 भनेको इम्पोसिबल पास्ट पर्फेक्ट है। That's it. यति सम्झिनु भयो भनेदेखि तपाईलाई कन्डिसनल सेन्टेन्समा गाह्रो हुँदैन भन्ने मलाई लाग्छ। र यसको हामीले एक्सर्साइजको भिडियो पनि गरेका छौँ, त्यो भिडियो पनि हेर्नु होला है त। त्यति भन्दै केही तपाईले बुझ्नु भएन, गाह्रो भयो भनेदेखि you can comment down अथवा डिस्क्रिप्सनमा रहेको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jay Chandra Surya. Peace.